यतादेखि बादलै बादल, बादलै बादल, यतातिर हिमाल देखियो। गाइज, हाम्रो गाउँ यता तल हो। अब चाहिँ हामी चिया खान लाग्छौँ। यता पनि खान लाउनु भएको छ। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जस अहिले चाहिँ म खतरा ठाउँमा आएको छु कि। अहिले चाहिँ म गाउँतिर आएको थिएँ, गाउँतिर होइन गाउँमै आएको छु कि, मेरो गाउँ म जन्मेको ठाउँमा आएको थिएँ कि। यहाँ यसो कागजपत्र बनाउनु थियो, नागरिकता बनाउनु थियो, त्यही भएर आएको थिएँ। जे होस् हुन्छ नि, यस्तो बवाल देखेको छ नि, ओहो खतरा के। बल्ल भिडियो स्टार्ट गरिरहेको छु, किनभने बिहानै आउँदाखेरि पानी नै पानी भएर आएको हो कि हामी चाहिँ। अहिले बल्ल पानी रोकिरहेको छ कि। यहाँ दुईवटा ऱ्याङ्कोट छ कि, यो एउटा ऱ्याङ्कोटभित्र अर्को ऱ्याङ्कोट नि हालेछौँ कि। भोक लाएर हामीले केरा खान लगाइरहेको छौँ। देख्न सक्नुहुन्छ प्योर गाउँतिर आएपछि यो केरा खान पर्छ कि, किनभने यो गाउँतिरको नि त।
राम्रो छ गाउँ त।
मम्मी चाहिँ लास्टै खुसी हुनुभयो कि।
सहरतिर भन्दा हरियाली छ।
गाइज, आज चाहिँ हामी यो चाहिँ मम्मीको घर भनौँ न, बिहा गरेपछि यता आउने घर हो।
बतासीकै।
बिहा गरेपछि चाहिँ जिन्दगी यता बिताउनु भएको थियो। अब हामी हुन्छ नि बिहा नगर्दैको नि देखाउँछौँ कि होइन मम्मी? आज त मम्मी दुइटै घुम्नुहुन्छ, खुसी हुनुभयो त्यही भएर।
दुइटै।
यस्तो खुसी भएको। यहाँबाट त्यस्तो राम्रो भ्यू देखिन्छ हो। गाइज, हाम्रो गाउँ यता तल हो, यता अरूको गाउँ हो कि। हाम्रो गाउँ भनेको यहाँदेखि माथिको भाग गाउँ हो कि। हाम्रो घर यता थियो, बुढो घर यता छ। गाइज, गाउँतिरको केरा हो नि त यो, एउटा दुईवटा केरा खाने नि त अगाइन्छ जो, एउटाले यसो भोक चाहिँ मेटिन्छ कि। मम्मीले यता खानुभएको छ। अब चाहिँ यो केरा खान्छौँ, त्यसपछि बल्ल जान्छौँ कि हामी चाहिँ। लगभग यहाँदेखि छ होला अझै 50 किलोमिटर जति। ल गाइज, अहिले चाहिँ हामी आइसक्यौँ मावला घर। चाहिँ यहाँबाट यस्तो खतरा भ्यू देखिरहेको छु हो। हामी यहाँको यताबाट भिडियो बनाएको। ल अब चाहिँ म तपाईँहरूलाई देखाउँछु सर र कता के के छ भन्ने कुरा चाहिँ। मैले बाइकलाई चाहिँ यहाँ राखेको छु, पुरै हिलै हिलो भएको छ कि, आज त कति हिँड्यो नि त, त्यही भएर। जे हुन्छ नि बुटोलतिर त लास्टै गर्मी थियो, यता त चिसो रहेछ कि, जाडो भएर अहिले त हुन्छ नि ज्याकेट पनि लगाइसकेँ मैले, त्यो टोपी पनि लाउने जस्तो अवस्था छ कि यहाँनिर चाहिँ। गाइज, योभन्दा पहिला आउँदाखेरि माटोको घर थियो, अहिले सिमेन्टको घर छ कि, चेन्ज भएको छ। यता चाहिँ माइजू हुनुहुन्छ, जस आगो हेलो गरिदिनु।
हेलो। हाई।
यहाँ चाहिँ आगो बलिरहेको छ। जस अब चाहिँ हामी आगो ताप्छौँ एकैछिन। यता चाहिँ ठुलो मम्मीले खाना पकाउनु लाउनु भएको छ। अब चाहिँ हामी मजाले एकैछिन आगो ताप्छौँ, अनि त्यसपछि बल्ल भोलि हामी जान्छौँ कि दहतिर, अनि दह घुमेपछि बल्ल फर्किने कि हामी चाहिँ। मैले यसरी भिडियो चाहिँ बनाउँथेन, ठुलो मम्मी त के गर्यो भन्नुभयो होला।
होइन, थाहा भएन नि मलाई, त्यही भएर।
त्यस यहाँ मजाले गफ गरेको छौँ कि। मम्मी यता बस्नुभएको छ, हजुरआमा यता हुनुहुन्छ, मामा चाहिँ यता हुनुहुन्छ। हेलो गरिदिनु अब।
हेलो गरिदिनुहोस् न, हेलो। तपाईँले भन्नुहोस्।
यहाँ।
हातमाथि हेर।
हातमाथि हेर।
कति राम्रो देखिएको।
यहाँ।
आँखा चाहिँ।
यहाँ। कोठी।
ए।
जस्तो छ।
So guys, this is the next day. जे होस् हिजो चाहिँ मस्त आइयो, रमाइलो गऱ्यो, खाना खाइयो, सुत्यो कि, अनि भिडियो बनाउनु पाइएन लास्टको। जे होस् अहिले चाहिँ बिहान बिहान बल्ल म उठिरहेको छु, यस्तो बवाल भ्यू देखिरहेको छ नि। ओहो, यतातिर घाम लागेको छैन, यतातिर टिलिक्क घाम ढल्किरहेको छ, यस्तो बवाल देखिरहेको छ। अनि गाइज यो साइडमा पनि यस्तो बवाल देखिरहेको छ, डाँडै डाँडा छ। अनि यतापट्टि पुरै बादलै बादल छ कि, यस्तो बवाल देखिरहेको छ। ओहो, हेर्नु त गाइज, बिहान बिहान यस्तो खतरा भ्यू देखियो नि, हुन्छ नि उठ्ने बित्तिकै हेरेको कि मैले पहिला यतातिरको बादलहरू है भन्ने भएको। अब चाहिँ म तल जान्छु, पानी खान्छु, न चिया खान्छु, अनि बल्ल जान्छु कि मन्दिरतिर। मम्मी नि यता हुनुहुन्छ। मम्मी हेलो हेलो गरिदिनु। मम्मी त मस्त टिभी हेर्दै बस्नुभएको छ यतातिर।
पसिनु त्यहाँबाट तपाईँको हिउँ
एउटा बेग हान्छ क्या?
एक बेग हान्छ कि।
अब चाहिँ हामी चिया खान लाग्छौँ, यता पनि खान लाउनु भएको छ। ल गाइज, अब चाहिँ हामी दह मन्दिरमा जान लागेको। जे होस् हुन्छ नि, अघि मैले तपाईँहरूलाई बादल देखाएको थिएँ नि, बल्ल खतरा देखियो कि माथि आएको त। ए हिमाल, ए my God, हिमाल पनि देखिएको रहेछ त्यसका बाद।
कति राम्रो।
ओहो गाइज, यहाँ त हिमाल नि देखिएको रहेछ, मैले बल्ल ख्याल गरेँ कि। मम्मी खुसी हुनुभयो। गाइज देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू छ। ओहो, यो बादल हो, यहाँ तल गाउँ छ कि, यहाँ डाँडाहरू छ, यहाँ हिमाल छ कि। ओहो गाइज देख्न सक्नुहुन्छ यहाँनिर हिमाल रहेछ कि यो भागतिर, क्या राम्रो, चारैतिर हरियाली हिमाल। आज घाम लागेको यस्तो राम्रो देखियो कि। गाइज म हिजैबाट आएको भिडियो बनाउँछु भनेको थिएँ, बुटोलदेखि आएको नि त, तर पानी परेको परे परेको परे यहाँ आउँदासम्म ननस्टप पानी थियो कि होइन मम्मी? दुइटा रेनकोट लिएर आएको, दुइटै रेनकोट लगाएको लगायो कि यहाँ आउँदासम्म। मम्मी नि आज घुम्नुभयो हात त लास्टै होइन?
आज घाम छ, रमाइलो छ, हिमाल देखिएछ, यहाँ जे होस् रमाइलो छ।
ए भुसुङले गाउँतिर के लास्ट लोयल हुन्छ कि हेर्नु न। अहिले चाहिँ हामी माथि मन्दिरमा जान लागिरहेको छौँ। पुरै जङ्गलै जङ्गल छ कि, जङ्गलै जङ्गल हुँदै जाने हो। माथि गएपछि बल्ल मन्दिर छ कि। यही हो उकालो बाटो, घुम्टी घुम्टी नि छ तर मजा आउँछ कि। ल अहिले चाहिँ हामी आइसक्यौँ मन्दिरनिर। यो चाहिँ दह मन्दिर हो कि तिनगिरेको। यो साइडमा मन्दिर छ, पूजा भइरहेको छ सायद, मलाई त्यस्तो लाग्छ। यहाँ एउटा गाडी छ, यहाँ चाहिँ पोखरी छ कि, यहाँ चाहिँ नुहाउँछन्, शिवजी भगवानको मूर्ति छ। जे होस् हुन्छ नि भ्यू खतरा देखिरहेको कि डाँडाको, तलबाट भन्दा अझै माथिबाट खतरा देखिरहेको छ। पाणिनी तपोभूमि यो चाहिँ यहाँनिर चाहिँ गाइस तपाईँहरूले यो हेर्नुभयो कि यो हेर्नुभयो भन्ने लागिरहेको मलाई चाहिँ। गाइस हेर्नु त यो भ्यू, ओहो यस्तो राम्रो देखिरहेको छ त। माथि टावर नि रहेछ, हामी टावरमा जान्छौँ, टावरबाट देखाउँछौँ कि तपाईँलाई। अहिले चाहिँ हामी माथि टावरमा जान लागिरहेको छौँ। जे होस् हुन्छ नि गाउँतिर हिँड्ने बानी नलाएको थकाइ लाग्ने रहेछ कि। हो हो गजब टोपीवाला आदमी अरे तँ। गाइस मलाई सबभन्दा राम्रो चिज के लाग्यो भन्दाखेरि हिमाल देखेर के, हिमाल देखेर खुसी लाग्यो कि मलाई चाहिँ। यतातिर यस्तो देखिरहेको छ, उता त सहर कति बाक्लो छ। गाइस अगाडिको भ्यू फेरि खतरा छ कि, यो चाहिँ बवाल लाग्यो मलाई चाहिँ। यतादेखि बादलै बादल बादलै बादल, यतातिर हिमाल देखियो कि अलिक क्लियर देखियो होइन, यतातिर नि पुरै बादलै बादल छ कि। ए लोट्नलाई छोपेरै बस्न है त।
डराएँ कि।
गाइस अब चाहिँ हामी मजाले बस्छौँ 5-10 मिनट, त्यसपछि बल्ल जान्छौँ कि। अब सिधै हामी तल जान्छौँ, मन्दिरमा दर्शन गरिएन कि, किनभने चोखो कपडा नि लगाएको थिएनौँ। अब चोखो कपडै नभएपछि नुहाएर नि किन आउने होइन, जसरी नि चोखो भइएन, त्यही भएर नुहाएर नि आइएन। जस हेऱ्यो सम्झियो आइयो, त्यही ठुलो कुरा हो कि। मम्मीले त मस्त मजा लिनुभयो, क्या आनन्द लिनुभएको कि।
कति आनन्द के यहाँ दामी छ।
आकाश नि बवाल देखिरहेको हो। जस आइयो घुम्यो रमाइलो भयो, यहीँ नजिकबाट दर्शन भयो। अब चाहिँ हामी जान्छौँ फर्केर। रमाइलो लाग्यो कि आनन्द, भ्यू चाहिँ बवाल देखिएको थियो, त्यो चाहिँ खतरा लाग्यो। सो गाइज अहिले चाहिँ हामी फेरि पाल्पा आएको थियौँ दिदीसँग। जस अहिले चाहिँ हामी नास्ता खाने ठाउँमा रोकिरहेको छौँ, यहाँ हामीले नास्ता खान्छौँ, त्यसपछि बल्ल जान्छौँ कि। जस अब बल्ल जाँदै गरेको भिडियो बनाउन लागिरहेको छु, किनभने आउँदै अलिक इमर्जेन्सी अलिक छिटो आउनु परेको थियो, त्यही भएर।
अब जाँदै हामी घर।
ल पहिला चाहिँ हामी नास्ता खान्छौँ, त्यसपछि बल्ल जान्छौँ है। अहिले चाहिँ हामी नास्ता खान लागेको छौँ, अब नास्ता खाएर हामी जान्छौँ क्या। गाइज होटलको डेकोरेसन हेर्नु यस्तो बवाल छ। यो बाग मलाई खतरा लाग्यो कि यो बाग चाहिँ नास्ता चाहियो, अब हामी खान लाग्यौँ। गाइज अहिले चाहिँ हामी जस पाल्पादेखि तल आइसक्यौँ। दिदी चाहिँ यता हुनुहुन्छ। जस हुन्छ नि टोपी लगाउनु भएको छ क्या धेरै कुदाएको भएर मैले। भ्यू चाहिँ यस्तो बवाल हेर्न, चारैतिर डाँडै डाँडा के होइन, डाँडा हेर्न कति धेरै। ओहो गाइज पुरै डाँडै डाँडा छ के, यस्तो बवाल देखिरहेको छ। यहाँ तल चाहिँ घर छ के, पुरा गाउँको घर हो कि यो चाहिँ। कस्तो लाग्यो पाल्पा?
दामी छ। पहिले आएको मलाई त थाहा एकदम राम्रै छ पाल्पा, त्यही पनि अझै नै राम्रो लाग्यो, पुरै डाँडै डाँडा हरियाली।
अलि चिचा हरियाली भयो कि अहिले होइन?
अब अहिलेको मौसममा एकदम मनसुन सिजन भएर होला सबै डाँडा काँडा रुखहरू हरियाली देखिया, त्यही भएर पनि राम्रो भयो।
गाइज अहिले चाहिँ हामी पर्वत आइसक्यौँ। कस्तो लाग्यो?
दामी। ए भ्यूको त कुरै नगर।
दामी दाइ दामी। गाइज देख्न सक्नुहुन्छ यस्तो हरियाली यस्तो बवाल देखिरहेको छ नि टक्क दुइटा पहाडको खोजमा। अहिले चाहिँ हामी केराबारीदेखि नै अझै तल आयौँ। अब हामी अझै यति तल गएर नास्ता खान्छौँ कि फेरि पकौडा होइन, सेलरोटी।
सेलरोटी खाने हो।
मैले चाहिँ पकौडा र चिया खान्छु होला सायद। जस्तो यतातिर आयो भने चाहिँ पकौडा छोड्नै मन लाग्दैन कि, हिजो नि खाएको आज नि खान मन लाग्छ, के हो के हो।
आलुको एउटा पकौडा खान्छु, नत्र सेलरोटी खान्छु।
जस यो नेचरको हुन्छ नि यस्तो हरियालीको हावा खाँदा नि मजा आउँछ क्या। टोपी हातमा छ देख्नुभयो होला। कुदाउनु त हल्का हल्का कुदाइएको थिएन, 60-70 त गएको थियो।
त्यत्रो
अँ
हेर्न त भिर यो पहिरो खसेर।
गाइज हेर्नु यो भिर यस्तो खतरा पुरा तिछारे जस्तो टाइपको छ। ल दिदीको चुकौन त आइसक्यो, खाइराख्नु भएको छ। कस्तो छ?
मिठो मिठो
हँ आवाज आएन।
मिठो छ, मिठो।
मेरो पकौडा र चिया पनि आइसक्यो।
दिदीले यता बल्ल भ्याउनु भयो खाएर, लगभग लगभग भइसक्यो कि त्यहाँ हुन्छ। अब यो चिया खाएर बल्ल जाने हो कि हामी चाहिँ। सो गाइज, अहिले चाहिँ हामी घर आएर घर एकैछिन बसेर फेरि म चौरतिर आइरहेको छु। जस घुमेर मजा आयो कि, गाउँतिर पनि गइयो, जताततै घुम्यो, बहुत मजा आयो कि। अहिले चाहिँ म चौरमा आइरहेको छु। जस त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।